तपाईलाई पनि गर्दन दुख्ने, गर्दन अकडिने अथवा गर्दनको नसा च्यापिएको वा यहाँको हड्डीहरू घिसिएको समस्या छ र गर्दनको दुखाइले तपाईलाई सताएको छ भने अत्यन्त सरल अभ्यासहरू छन्। यी अभ्यास दैनिक गर्ने गर्नुहोस्। त्यसपछि 2-4 दिनबाट हेर्नुहोस् त तपाईको गर्दनको दुखाइ कहाँ जान्छ। सबैभन्दा पहिले दुवै हातलाई यसरी घोप्टो पारेर राखिदिनुहोस् र बिस्तारै काँधहरूलाई यसरी उठाएर गर्दनसम्म लगेर च्यापिदिनुहोस् र छोडिदिनुहोस्। बिस्तारै लाउनुहोस्, झ्वाट्ट छोडिदिनुहोस्। बिस्तारै लैजानुहोस्, झ्वाट्ट छोडिदिनुहोस्। बिस्तारै लग्नु, यसलाई 50-60 पटकसम्म गर्नुहोस्। त्यसपछि यसरी यो भागलाई यसरी घुमाइदिनुहोस्। 15-20 पटक उल्टो गरेर, 15-20 पटक यसरी सुल्टो गरेर बिस्तारै यसरी यसलाई घुमाइदिनुहोस्। त्यसपछि यो बायाँ हातलाई यहाँ राखिदिनुहोस्, दायाँ हातलाई टक्क यसको माथि राखिदिनुहोस् अनि यहाँनिर लिएर राखिदिनुहोस्। लामो श्वास लिँदै यसलाई जति सक्नुहुन्छ यो हातको सपोर्ट दिएर पछाडि लैजानुहोस्। बिस्तारै हातलाई मुठी कस्दै यसलाई यसरी यहाँनिरबाट धकेलिदिनुहोस्, दबाउँदै जानुहोस् चिउडोबाट। पुनः यसलाई यसरी लिएर केही समय रोक्नुहोस् र यो अभ्यासलाई 10 देखि 15 पटकसम्म गर्नुहोस्। अब दुवै हातलाई बिस्तारै खोलिदिनुहोस्। एउटा हातले यहाँबाट लिएर अर्को कानमा दाब्ने गरी यो टाउकोलाई सम्पूर्ण भागमा यसरी छोएर अर्को हात चाहिँ एकदम सिधा, यो काँधको सिधा यसरी यो हातलाई राखिदिनुहोस् र बिस्तारै यसलाई यसरी सपोर्ट दिएर यसरी जति सक्नुहुन्छ तन्काइदिनुहोस्। त्यसपछि बिस्तारै उठ्नुहोस् र अर्को पनि सेम यहाँबाट यो भागले यो कानलाई दबाउँदै र यो हातले यहाँको कानलाई यसरी समाउँदै यो हातलाई यसरी काँधको सिधा, औँलाहरू पुरा यसरी सिधा राखेर यसलाई पनि यसरी लैजानुहोस्। यसरी 8-10 पटक बायाँबाट, 8-10 पटक दायाँबाट, एक पटक यताबाट गर्नुहुन्छ भने अर्को पटक यताबाट यो अभ्यासलाई गर्नुहोस्। त्यसपछि दुवै हातलाई यसरी लक गरिदिनुहोस् अनि यो लक गरेको हातलाई बिस्तारै माथि लैजानुहोस्, जति सक्नुहुन्छ माथि लग्नुहोस् र यसलाई पछाडि लग्नुहोस्, पछाडि लग्नुहोस् र पछाडि होल्ड गरिदिनुहोस्। केही समय यहाँ पछाडि रोकिराख्नुहोस्। अब यसलाई सिधा अगाडि लिनुहोस्, यो हातलाई अगाडि लिनुहोस्, यहाँ पनि यसलाई यसरी होल्ड गरिदिनुहोस् 5-7 पटकसम्म। अनि यही हातलाई लगेर पछाडि टाउकामा राखेर हातले टाउकालाई, टाउकाले हातलाई खुब दबाइदिनु।